सरकारले भूकम्प प्रभावित क्षेत्रको लागि युवा स्वयंसेवक परिचालन कार्यविधि 2072 ल्याउन लागेको छ। युवा तथा खेलकुद मन्त्रालयले ल्याउन लागेको युवा स्वयंसेवक परिचालन कार्यविधिले भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माण र पुनर्वास कार्यक्रममा युवाको परिचालनलाई चरणबद्ध रूपमा लागू गरिने भएको छ। नेपाल अहिले विनाशकारी भूकम्पको कारण निकै ठूलो चपेटामा परेको छ, तर अहिले पनि नेपालबाट युवा बाहिरिने क्रम रोकिएको छैन। सरकारले भूकम्प प्रभावित क्षेत्रमा युवाको परिचालन गर्ने उद्देश्यले युवा स्वयंसेवक परिचालन कार्यविधि 2072 तयार पारेको हो। युवा तथा खेलकुद मन्त्रालयले तयार गरेको युवा स्वयंसेवी कार्यविधिले देशभित्र र बाहिर रहेका युवालाई भूकम्प प्रभावित क्षेत्रमा लगाइने भएको छ। भूकम्प प्रभावित क्षेत्रका विभिन्न गाउँ बस्तीहरूमा युवाको अभाव भएको अवस्थामा सरकारले आगामी 2 वर्षका लागि युवालाई पुनर्निर्माण र पुनर्वास कार्यक्रममा लगाउने तयारी गरेको युवा तथा खेलकुद मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माले बताउनुभयो।
कार्यविधि नहुँदा नहुँदैको अवस्थामा पनि युवा तथा खेलकुद मन्त्रालयले विभिन्न खेल, हामीसँग त विभिन्न खेलकुद सङ्घ सङ्गठनहरू छन्, ती सङ्घ सङ्गठनहरू अनि युवाको क्षेत्रमा काम गरिरहेका गैर सरकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरू मार्फत चाहिँ हामीले विभिन्न युवाहरूलाई चाहिँ राहत र उद्धारको कार्यक्रममा परिचालन गरिरहेका थियौँ।
सरकारले युवा परिचालन कार्यविधिलाई अन्तिम रूप दिन युवा तथा खेलकुद मन्त्रालय, कानुन मन्त्रालय र प्रधानमन्त्रीको कार्यालयलाई जिम्मा दिएको छ। भूकम्प प्रभावित क्षेत्रमा भएको क्षति र नोक्सानीको पुनर्निर्माण र पुनर्वासमा ठूलो संख्यामा युवाको आवश्यकता परेको हुँदा सरकारले विभिन्न समूहमा आबद्ध भएका युवालाई सुरुमा स्वयंसेवक र पछि बिस्तारै श्रमको भुक्तानी गरेर युवाको श्रम उपयोग गरिने सचिव शर्माले बताउनुभयो।
हामीले भग्नावशेष क्लिनिङ गर्दाखेरि पनि हामीले चाहिँ युवा जनशक्ति चाहिँ श्रम शक्ति चाहिँ नपाइराखेको अवस्था छ। त्यसैले त्यो श्रम शक्तिको खाँचो परिपूर्ति गर्नको लागि पनि उहाँहरूलाई आह्वान गरिएको छ र उहाँहरू चाहिँ फर्केर आउनु आवश्यक छ र राज्यमै रोजगारीको अवसर पनि सिर्जना हुने अवस्था छ।
देशबाट हरेक दिन युवा शक्ति विदेश पलायन भइरहेको अवस्थामा सरकारले युवालाई राष्ट्र निर्माणमा लगाई देशभित्रै रोजगारी सिर्जना गर्न सकेको अवस्थामा कामको लागि विदेश गएका युवा स्वदेश फर्किएर राष्ट्र निर्माणमा लाग्न सक्नेछन्। विदेशमा रहेका नेपाली युवाहरू स्वदेश फर्केर आफ्नो देश, आफ्नो घर आँगनमा फर्केर उनीहरूले पुनर्निर्माणमा लाग्नेछन्। यो पुनर्निर्माणको लागि राज्यले उपयुक्त नीति बनाउन आवश्यक छ। क्यामेरामा अशोक मानन्दका साथ नवराज चालिसे, सिंहदरबार, काठमाडौँ।